हामी लगभग 6 बजीतिर,
कहाँ 6 बजे?
कति बजीतिर आइपुग्यो हामी?
हामी 4:30, 4 होइन, 3, 3:30 बजीतिर आइपुग्यो घरमा।
साढे कहाँ अलि ढिला आएको नि, 4 बजीतिर आइपुग्यो होला।
होइन, 4:30 बजी त हामी त सब कुरो म यहाँ आइसकेको थियो।
हो साथीहरू, हामी 4 बजीतिर घर आइपुगेपछि यहाँ चाहिँ बुवाले माछा ल्याउनु भएको रहेछ। यो माछाको नाम के अरे?
यहाँ आएर चाहिँ मैले भेटेन।
सिल्भर काँट होइन? सिल्भर होइन, सिल्भर काँट भने बुवाले सिल्भर काँट माछा ल्याउनु भएको रहेछ।
कमल बुवाले ल्याउने
एउटै माछा लगभग 2-2.5 केजीको होइन। यहाँ अब जाडोमा यहाँ तराईको जाडो छ, हुस्सो लागेर तुसारो परिरहेको छ। यस्तो बेलामा मजाले चाहिँ यो अब यहाँ चाहिँ हाम्रो म्याडमजीले चाहिँ पुरा माछा पुरा पकाउँदै हुनुहुन्छ खतरा तालले। अब हामी यहाँ मजाले यहाँ बल्ल
अलिक
झोल हाल्यौँ। एकतिर म्याडमजी हुनुहुन्छ, यतिर मेरो बेटा। हाई भन बाबु, हाई भन, खोइ हाई भनेको बाबु चाहिँ मोबाइल नपाएर रिसाइरहेछ हो कि होइन भन त। माछा यो चाहिँ एकदम जाडोमा न्यानो पारेर हामी अब रस खाने। यतिर आङ्गी हुनुहुन्छ, यतिर आमा है। आमा मजा जाडो छ है, जाडो छ है। ल अब यहाँ हामी चट्ट बसेका छौँ चुलोमा आगो ताप्दै मजाले।
यो
अब यो
भयो, उम्लिनु पऱ्यो नि त।
अब यहाँ चाहिँ यो अब यो पुरै तारिसकेका छन्। तारेको चाहिँ खासै भिडियो बनाउन पाइएन। एकदम टेस्टी छ माछा। बाबुले त आऊ, खान आऊ माछा, आऊ ल आऊ।
रिसाएर जाने भए नगरे मलाई।
बाबु त्यहाँ यो है काँडा हेर। अब हामी मजाले चाहिँ अब घरमा आएपछि पुरै घर मजाले चाहिँ के गरेँ बुढी मैले, पुरै मजाले बडाल कुडाल गरेर सरसफाइ गरेर हात मुख धोएर बल्ल बसेको।
काँडा बेच्छेको है।
आएदेखि 2 घन्टा त मलाई त पुरै के गर्नु लाग्यो, आँगन सफा गर्ने, त्यसपछि गएर पानी पटाउने, फुलहरूमा गोड्ने, फुलमा पानी लगाउने गर्दा गर्दा भर्खर 2 घन्टा काम गरेर बल्ल चाहिँ यहाँ चुलोमा
अब त
माम नखाने, बेटा खाने,
आगो ताप्न आएको छु म। खाने माछा फ्राइराख न दुइटा, मामलाई दिनु न
फ्राई नखाने, फ्राई मामलाई भनेको कि
म खाँदैन।
आङ्गीलाई।
यो खानुहुन्न?
ए आङ्गीको घाउ चाहिँ दिनु खानु हुँदैन
होइन, घाउ त बेसी भइसक्यो कोन ए दाँत पनि झऱ्यो नि त टक्कल गयो।
हो। ए आङ्गीको दाँत साँत आङ्गी कति वर्ष हुनुभयो?
खाँदैन तपाईँ? 9 साल कति वर्ष त ल त खाँदैन।
9 साल भनेपछि अहिले 83, ए 82 साल,
कहाँ बेसी
झोल खान्छ। ल नखाने।
73 वर्ष भइसकेको छ आङ्गी है।
कति कति हो 73?
73 वर्ष, 73 भनेको 7 र 3 73, 7 3 10,
ल काँडा खायो।
82, 70 के 70 पुरा कटेर 70 3 73 वर्ष पुगेछ।
ए
र साथीहरू यो नयाँ भ्लगमा तपाईँलाई स्वागत छ भन्नै पाएँ त बुढी।
त अघि नकोमा हाल्ने हो जोडेर
अघिकोमा हाल्ने हो, जोडेर हाल्ने हो त, यो चाहिँ काटेर हाल्नुपर्छ। साथीहरूले यो मेरो भ्लगलाई माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला।
घरको बेलामा
यहाँ पुरा उम्लिँदैछ साथीहरू। माछा खाने हो है, यो जनक सरको घरमा आउनुहोला होइन होइन त आङ्गी? मजाले यहाँनिर बैलबास लालबन्दी बजारको माछा देखाउनु त, खतरा खाइन्छ। उम्ल्यो
उम्लिँदै पानी उम्लियो।
र साथीहरू यहाँ अब झोल उम्लिँदै गएको छ। अब के हाल्ने बुढी?
माछा हाल्ने, माछा हाल्ने।
त्यो के हो, धनियाँ हो? ल हरियो धनियाँ अब मजाले
आफ्नै बारीको धनियाँ, आफ्नै बारीको धनियाँ होइन यो, पछारेर
आफ्नै बारीको धनियाँ आमाले घर बारीको चट्ट छर्नु भएको रहेछ। हरियो सागपात, रायोको साग पनि रहेछ, लसुन रहेछ।
एक कुन्डा हाल्छु। फ्राई नै खाने होइन, फ्राई नै खाने होइन, सबै धेरै जस्तो त।
फ्राई पनि खाने हो, झोल नि खाने।
एक कुन्डा झोल खाने होइन, झोल मात्र।
बाल्दिनु बाबुलाई।
हामी कतिजना?
1 2 3 4 5 6।
6जना। 3 4 5 6। ल
यो फ्राई खाने?
फ्राई नै राम्रो हुन्छ होइन र?
धेरै लाग्दैन। खोइ त एकछिन ए नजिक ल्याउँछु ल।
ल साथीहरू उम्रिँदैछ अहिले।
ल अब त यो भइसक्यो त, अब उम्लिहाल्यो।
दिउ नि बाबुलाई।
खाने पक्नु यो गर्छु अनि मम्मी अनि त्यो टर्च बाल्नु मलाई।
बाबु जुत्ता नल, जुत्ता फोहोर यता आऊ, यता आऊ, यता आऊ, यहीँ छ, यता आऊ। त्यो जुत्ता फोहोर हुन्छ क्या तिम्रो कोठाभित्र गयो भने।
कोडाभित्र लाएर नजाऊ है।
यहाँ आऊ। ल खतरा भयो जस्तो यार। हेरो अब हाम्रो माछा तयार भइसकेको छ। यतिर बाबुले टर्च लिएर आउनुभयो, मोबाइल हेर्नु लागि होला है। हो कि बेटा?
पकाउनु पकाउनु।
बाबुले मोबाइल टर्च ल्याउनु भयो, मोबाइल लिनुभयो, मोबाइल हेर्नको लागि होला नि है। हो कि बेटा?
के तार्नु उयो खानु भनेको खाने भनेको माछा लिनु तपाईँ देखाउनु मलाई।
दिउनु बाबुलाई। ल साथीहरू अहिलेलाई मैले भ्लग यहीँ इन्डिङ गरेँ। फेरि पनि नेक्स्ट भ्लग लिएर आउँदै बाचासहित अहिले यति नै। See you, bye.
खाने होइन भात हो।